मछिनपोमरा भन्ने एउटा हिमाल छ अरे कि त, त्यो राजधानीबाट चाहिँ त्यो हिमाललाई चाहिँ शर पूर्वपट्टि राखेर अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ अहिले त्यो नीति निकाल्ने ठाउँ पनि उत्तरमा परेको कारणले चाहिँ अनि झ्याङ्तेर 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 भन्छ कि। मेन चाहिँ अब झ्याङ्तेर भन्यो नेपालीमा सरल भाषामा बुझ्नु पऱ्यो भने चाहिँ हामी उत्तर नीति परम्परा भनेर त्यसरी बुझ्छौँ।
उत्तर निधि परम्परा भनेर।
मान्छे मऱ्यो भने त्यसको विधि एउटा गरिदिने, अनि त्यहाँदेखि यो हुन्छ नि 7 हप्ताको काम, 13 दिन 14 दिनको काम, 21 दिनको काम गर्नेहरू चाहिँ धेरै जसो चाहिँ नेपालमा चाहिँ हामीले झ्याङ्तेर परालै गर्दो रहेछ। थुजी छेम्पोकै कुरा गर्नु पऱ्यो भने अहिले भर्खर भर्खर हामीले कुरा गरिरहेको थियो, हाम्रो नेपालमा विकृति के छ त भन्दाखेरि थुजी छेम्पो भनेको चाहिँ एकदम सफा चाहिने, त्यसलाई के भन्छ भने चुरोट खैनी रक्सी यसो खानु नहुने, मासु खानु नहुने, त्यो पूजा गर्दाखेरि अथवा त्यसको अभ्यास गर्दाखेरि के त अब हाम्रोमा चाहिँ धेरै जसो बिग्रेर यस्तोहरू भइरहेको छ कि। अहिले हामीले पनि अब झ्याङ्तेरले म भनौँ न, मैले अब झ्याङ्तेरको लागि काम गर्ने त्यस्तो विधिहरू चाहिँ सुधार होस्।
नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ झ्याङ्तेर ठ्रिजेन। उहाँसँग आज हामी यो निङमा सम्प्रदायभित्रको झ्याङ्तेरको बारेमा र उहाँले हालसालै सुरु गर्न लाग्नु भएको एउटा बौद्ध साधनाको कक्षाको बारेमा पनि कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
ल सर नमस्ते, टेसी है।
सन्चै हुनुहुन्छ?
हजुर आरामै छु।
तपाईँसँग अब म सुरुमै यो निङमा सम्प्रदायभित्रको जुन झ्याङ्तेर छ, झ्याङ्तेर भनेर चाहिँ हामीले के भनेर बुझ्नुपर्छ?
ल अब हामी नेपालभित्र भनौँ न, हामी बुद्धिस्ट धर्म माने हिमालयन बुद्धिस्टमा साक्य, कर्क्यु, गेलुक, ङिङमा भन्ने यसरी सबै छ सम्प्रदाय सबै।
निङमा। हजुर
अनि अहिले हामी यहाँ झ्याङ्तेर भनेको चाहिँ निङमाभित्रको एउटा महत्त्वपूर्ण पर्ने नर्थन ट्रेसर पनि भन्छ इङ्ग्लिसमा चाहिँ, यसलाई उत्तर नीति भनेर चिन्छ।
हजुर हजुर
अब हामीले खास गरी झ्याङ्तेर भन्दाखेरि एउटा व्याख्या गर्नु पऱ्यो भने चाहिँ यो नीति निकाल्ने ठाउँको नामले पनि झ्याङ्तेर बसेको जस्तो लाग्यो। अनि किन भन्दाखेरि हाम्रो चाहिँ अब बुद्धिस्टहरूको चाहिँ एकदमै महत्त्वपूर्ण मान्ने तीर्थस्थल चाहिँ एउटा बुद्ध गयालाई पनि भन्छ।
हजुर।
अनि टिबेट चाहिँ बुद्ध गयाबाट पनि उत्तरमा पर्ने र अनि अहिले हाम्रो झ्याङ्तेरको एउटा गुरु रिम्पोछेले छुपाएको नीति चाहिँ टिबेट ल्हासा भनौँ न, ल्हासा भन्नु चाहिँ टिबेटको राजधानी, त्यहाँ पनि एउटा मछिनपोमरा भन्ने एउटा हिमाल छ अरे कि त, त्यो राजधानीबाट चाहिँ त्यो हिमाललाई चाहिँ शर पूर्वपट्टि राखेर अनि त्यहाँबाट हेर्दाखेरि चाहिँ अहिले त्यो नीति निकाल्ने ठाउँ पनि उत्तरमा परेको कारणले चाहिँ अनि झ्याङ्तेर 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 भन्छ कि। मेन चाहिँ अब झ्याङ्तेर भन्यो नेपालीमा सरल भाषामा बुझ्नु पऱ्यो भने चाहिँ हामी उत्तर नीति परम्परा भनेर त्यसरी बुझ्नु पऱ्यो।
उत्तर निधि परम्परा भनेर।
हजुर
जस्तो यो निङमाभित्रमा पनि कतिवटा परम्परा छ?
निङमामा अब यसो बुझ्दाखेरि अब हाम्रो छवटा मूल गुम्बा छ, मुख्य मुख्य गुम्बा, जस्तो कि टिबेटकै अब पहिले टिबेटमा त्यो फैलेको कारणले टिबेटकै अब नक्साको हिसाबले पनि राख्छ।
मूल परम्परा। हजुर।
अब हामीले त्यही भन्दाखेरि चाहिँ टाउकोमा चाहिँ शिरमा चाहिँ के छ भन्दाखेरि दोर्जे र मिन्डुलिङ छ भन्छ। अनि मध्यमा चाहिँ अनि सेछेन र जोक्छेन गुम्बा छ भने, अनि त्यहाँदेखि अलिकति मुनि चाहिँ त्यहाँ चाहिँ कथोक र पहिल छ भनेर यसरी छवटा गुम्बा राख्छ। तपाईँ हामी अब नेपालकै कुरा गऱ्यो भने होइन, अब हाम्रो सेछेन गुम्बा भने त हाम्रो बौद्धको पछाडि नै छ।
हजुर हजुर।
जोक्छेन गुम्बा भने पनि तपाईँहरूले सुन्नुभएको छ होला, जोक्छेनको चाहिँ अहिले ब्रान्च हो, अझ मूल गुम्बा चाहिँ यहाँ छैन, तल साउथ इन्डियामा छ। अनि जस्तै त्यस्तै गरी अब मिन्डुलिङ भने पनि अब हाम्रो यहाँ नेपालमा चाहिँ मिन्डुलिङको ब्रान्च शाखाहरू गुम्बा धेरै छ। अनि त्यो मिन्डुलिङको अझ मूल गुम्बा चाहिँ टिबेटमा छ, अन्त तल पछि चाहिँ अब इन्डियामा चाहिँ तल देहरादुनमा छ। त्यसै गरी अब हाम्रो कथोक के भन्छ, कथोकको पनि यहाँ ब्रान्च गुम्बा रहेछ है। अब झरा रिम्पोछे छ नि एउटा हाम्रो क्याप्चे झरा रिम्पोछेहरू, उहाँहरूको चाहिँ कथोक पर्छ, अब कथोकभित्र पर्छ उहाँहरू चाहिँ।
हजुर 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 हजुर
अनि अब अहिले हामी आजकल भनौँ न एउटा नेपालतिर भए पनि जुनसुकै भए पनि अहिले फेमस खेम्बो निस्किने, लोबे निस्किनेहरू गुम्बाको अलिकति धेरै टिचर निस्किने ठाउँ नम्लुलिङ भन्छ नि मैसुर, त्यो पनि त्यही पहिलो अब हाम्रो एउटा ठुलो गुम्बामाथि पर्छ।
हजुर।
त्यस्तै त्यसै मध्येमा अनि हामी चाहिँ दोर्जी ढाक भन्छ। दोर्जी ढाक भनेको चाहिँ हाम्रो अल नेपालमा, नेपाल होस् अथवा संसारभरिकै झ्याङ्देरको अब मूल गुम्बा चाहिँ दोर्जी ढाक भनेर त्यसरी गनिन्छ है। अनि दोर्जी ढाकको गुम्बाको अब परम्परा र नीतिलाई चलाउने र त्यसलाई के भन्छ मान्यता मानेर हिँड्नेलाई चाहिँ झ्याङ्देर भनेर त्यसरी बुझ्नुपर्छ एउटा। अनि हामी चाहिँ अब झ्याङ्देर भनेको चाहिँ यही निङमाको 6वटा परम्परा मध्ये चाहिँ दोर्जी ढाक परम्पराको पर्छ भन्ने त्यसो।
झ्याङ्तेर परम्परा चाहिँ अलिकति अब कम सुनिएको हो कि अथवा हामीले चासो नराखेको हो कि के हो यसमा चाहिँ?
झ्याङ्देरको यो अब तपाईँले क्वेसनकोमा चाहिँ यसो बुझाउन, नेपालमा भए त अहिले चासो नलिएको जस्तो पनि भयो अहिलेको समयमा।
हजुर।
हुने चाहिँ हामी यस्तो राम्रोसँग बुझ्यो भने 30-40 वर्ष अगाडि त यो नेपालमा हामी हिमालयन भेगहरूमा मान्छेले नबुझेको मात्रै हो, जस्तो कि कोही भइरहेको थियो।
त्यसको अभ्यास चाहिँ भइरहेको थियो। हजुर।
जस्तो कि उदाहरणमा अब ठुल्ठुलो अभ्यास नभए पनि स्कुलहरू नभए पनि के थियो भन्दाखेरि हामीले के कसरी बुझ्नु पऱ्यो भन्दाखेरि त्यो चाहिँ मान्छे मऱ्यो भने त्यसको विधि एउटा गरिदिने, अनि त्यहाँदेखि यो हुन्छ नि 7 हप्ताको काम, 13 दिन 14 दिनको काम, 21 दिनको काम गर्नेहरू चाहिँ धेरै जसो चाहिँ नेपालमा चाहिँ हामीले झ्याङ्देर परालै गर्दो रहेछ। अनि अब त्यसको चाहिँ अब मूल अब भनौँ न सिक्ने गुम्बा अथवा स्कुल त्यस्तो नभएको कारणले चाहिँ अहिले झ्याङ्देर लामाहरू धेरै जसो चाहिँ के भन्छ भने हामी ढामाडोल भयो, अब कुन हो त्यो थाहा नभएर कारण चाहिँ अब नयाँ अहिले यसो बुझ्दाखेरि खेम्बो एउटा आउँछ होइन, लोसुम लामा एउटा निस्किन्छ, लोपिन एउटा निस्किन्छ। अनि उहाँहरू निस्किएपछि चाहिँ फेरि झ्याङ्देर परम्पराकै परेकोहरू भएछ, ल है यो चाहिँ झ्याङ्देरको यस्तो यस्तो हो जाने हो भनेर आउँछ। अनि उहाँहरू पनि किनभने अघि भने 6वटा गुम्बाको आफ्नो जुन गुम्बामा पढ्नु भएको हुन्छ त्यही अनुसारले चाहिँ अब उनीहरू यसो नीति अनुसार जानुपर्छ भनेर अब सिकाउने मात्रै हो। अहिले हेर्दाखेरि तपाईँले भने जस्तो झ्याङ्देरलाई चाहिँ अलिकति के भन्छ भने हेला भएको जस्तो भइरहेछ कि अहिले, किनभने
फेरि यस्तो पनि भयो होला, जस्तो त्यसको अभ्यासहरू अथवा त्यो परम्परालाई त्यो कर्मकाण्डहरूलाई त लिइरहेको छ, तर नाम चाहिँ हामीले अब बिर्सेको जस्तो पनि हो। हजुर।
यस्तो भनौँ न तपाईँ अब हामी नेपालमा के भन्दो रहेछ भने अब सानो बेलामा नै हामीले पनि सुनेको हो, हाम्रो नेपालमा चाहिँ प्रख्यातले चाहिँ यसो बसेको छ कि झ्याङ्देर नबनिकन निङमा निङमा भनेर बस्छ क्या निङमा।
हजुर। हजुर। निङमा, हजुर।
जस्तो कि हामी हिमालयन भेगमा सिन्धुपाल्चोक, नुवाकोट अनि रसुवा, हाम्रो गोर्खा जिल्ला भनौँ, पहिले त 77 जिल्ला पूर्वभरि छ, त्यो जिल्लाभरिमा चाहिँ अब नाम चाहिँ के बस्यो भने निङमा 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 भनेर बस्यो।
निङमा, निङमा, हजुर।
अनि निङमा भने जति चाहिँ पढाइ जस्तो चाहिँ झ्याङ्देर नै हुँदो रहेछ। अनि त्यहाँदेखि फेरि हाम्रो झछेन लगाउनेहरूलाई चाहिँ शर्मा लामा भन्छ कि हाम्रो गाउँतिर, शर्मा लामा शर्मा लामा हुने त झछेन भने पनि निङमाभित्रै पर्दो रहेछ।
हजुर।
अनि त्यसो गरेर शर्मा लामा भनेर दुईवटा भयो। त्यही कारणले चाहिँ अब निङमा भन्दा बित्तिकै निङमाभित्रको चाहिँ हामी के हो स्पेसली हामी झ्याङ्देर हो भनेर थाहा नभएर चाहिँ अब मूल चाहिँ निङमा निङमा भनेर चलाइरहेको छ।
निङमाभित्रकै अब एउटा परम्परा भएपछि त्यो भित्रको नामहरू चाहिँ बिर्सेर निङमा निङमा भनेर त्यो भयो होइन।
हजुर, त्यसरी बसेको छ।
अनि सबैभन्दा बढी फेरि निङमा नै हो नि होइन, यो हिमाली बौद्ध परम्परामा सबैभन्दा बढी यो यसको साधना गर्ने अथवा यसलाई पालना गर्ने चाहिँ निङमा समुदाय नै छ होइन, सम्प्रदाय।
हो, त्यो त सही हो। किन भन्दाखेरि हामीले यसरी बुझ्नुपर्छ, टिबेटमा एउटा हामी अलिकति अहिले हिमालयन बुद्धिस्टको कुरा आउँदाखेरि टिबेटसँगै जोड्नु पर्दो रहेछ है।
हजुर।
टिबेटसँग जोड्दाखेरि चाहिँ पहिले ग्याबो ठिसुङ दिजिन भन्ने राजाले टिबेटमा धर्म सुरु ल्याउँदाखेरि त निङमा नै हो नि।
हजुर।
त्यहाँदेखि आइसकेपछि बिस्तारै अब निङमा पछि अब सक्या काक्यु घेलुक यसो गरी परम्परा आयो। तर भए पनि पहिलोको सबैको धेरै जसोको भनौँ न निङमापट्टि, निङमा होइन अब काक्यु सक्या घेलुको जुन चाहिँको कुरा गरे पनि उहाँहरूको भनौँ न बाजी भन्ने चाहिँ कसो भने हामीले
हजुर।
पुर्खा चाहिँ सबै निङमाभित्रकै हो।
हजुर।
त्यसैले हिमालयन भेगमा निङमा धेरै हुनु कारण पनि त्यही हो। किन भन्दाखेरि पहिले त्यो निङमा भएपछि हिमालयन भेगमा के त अब हाम्रो नेपालकै कुरा गऱ्यो भने धेरै जसो झ्याङ्देर नै हो, दोस्रोमा त्यो झ्यासेन हो। अनि कुनै कुनै ठाउँमा चाहिँ पेमा लिङ्बाको तेर्से भन्छ नि हामीले अहिले अब हामीलाई झ्याङ्देर भनेको उत्तर नीति भन्यो, पेमा लिङ्बा भन्ने चाहिँ साउदर्न ट्रेडिसन भन्छ नि, के भन्छ हामी दक्षिणको के नीति, दक्षिण नीतिपट्टिको त्यो शासन गर्ने यस्तोहरू भइरहेको रहेछ। त्यही कारण चाहिँ हाम्रो हिमालयन भेगमा चाहिँ धेरै नै के भन्छ भने निङमा नै हुनुपर्छ जस्तो लाग्दो रहेछ मेरो मनमा नि।
अहिले जस्तो अब तपाईँहरूले त धेरै यो सङ्गठित गर्ने, अब झ्याङ्तेर परम्पराको बारेमा चाहिँ प्रवर्धन गर्ने कामहरू पनि गरिरहनु भएको छ होइन?
हजुर।
यो चाहिँ जस्तो यो तपाईँहरूले जे सोचेर गर्नुभएको थियो, जस्तो अब जोरपाटीमा तपाईँहरूले अवश्य राखेर काम पनि गरिरहनु भएको छ होइन? यो परम्पराको अभ्यास गर्न भनेर आउने, यसलाई चासो देखाउनेहरू चाहिँ कतिको हुनुहुन्छ आजकल?
अब यो चाहिँ यस्तो भयो भनौँ न, हाम्रो नेपालमा अघि हामी भर्खर कुरो गरेको जस्तो झ्याङ्तेर थियो कि त भए पनि के हो कर्मकाण्डमा सीमित बस्यो है।
हजुर।
अब अहिले चाहिँ मैले चाहिँ किन भन्दाखेरि हाम्रो चाहिँ विचार चाहिँ के भन्दाखेरि कर्मकाण्डमा मात्र सीमित नहोस्, बुद्ध दर्शन पनि होइन, झ्याङ्तेर परम्पराबाट पनि एउटा त्यो कर्मकाण्ड पनि सिकोस्, बुद्ध दर्शन पनि सिकोस्। अनि एउटा अहिले यस्तो अरे हाम्रो आँखा बन्द गरेर काम गरेको जस्तो छ कि त, त्यसो नहोस्, आँखा खोलेर नै गरोस् भने जस्तै। अनि अब मैले जोरपाटीदेखि सुरु गरेकोदेखि लिएर अहिलेसम्म यस्तो हेर्दाखेरि नेपालमा पनि झ्याङ्तेरको लामाहरू छ नि, पहिले भए तोर्मा बनाउने यस्तो विषयहरू पनि सुधार आएछ। अनि त्यहाँदेखि अझ पनि कुनै ठाउँमा बनाउन पहिले कि रातभरि पूजा गर्ने यस्तो के गरेछ, तिनीहरूको रुलहरू अलिअलि सुधार आएको देखिरहेको छ। र अहिले पनि के छ भन्दाखेरि चासो लिँदैछ। अझै मैले चाहिँ के छ भन्दाखेरि मैले उनीहरूलाई कर्मकाण्डको मात्र नभइकन भन्दैन, वाङ छैन भने ठुल्ठुलो रेम्बर्सहरू बोलाएर वाङको कार्यक्रम पनि राखेको छ। अनि लुङहरू हुन्छ नि त्यसको पनि कार्यक्रम। अनि यो वर्षदेखि अस्ति मैले फेरि हामीले ngondro भन्छ, ngondro भनेको चाहिँ अब हामी ङिङमा होस् कग्यु होस् धेरै जसोलाई पूर्वाभ्यास भन्ने चाहिँ हाम्रो इम्पोर्टेन्ट काम छ। त्यही कारणले झ्याङ्तेर परम्पराको पनि लामाहरू पहिले पहिले पूर्वाभ्यासहरू गर्नु त गर्नुभएछ, तर त्योभित्र केही छुटपुट कुराहरू धेरै हुँदो रहेछ। त्यो छुटपुट कुराहरू नहोस्, परपक्क के भन्छ, परपक्की भन्छ कि भन्छ, त्यो होस् भनेर चाहिँ यो वर्षदेखि हामी नेपालभरि बसिरहेको झ्याङ्तेरको लामा अथवा अनुयायी भनौँ, बुद्धिस्टको अनुयायी जो भए पनि आए पनि हामी स्वागतको साथमा यो वर्षको एउटा कार्यक्रम चाहिँ हामीले सकिसकेको छ। अनि भविष्यमा पनि आउँदाखेरि अब हामी झ्याङ्तेरको फेरि पनि त्यसरी वर्षेनी हामी राख्नेको विचार पनि गरिरहेका छौँ। अनि अझ पनि भनौँ न, यो हामी नेपालभरिमा बसेको पहिले त अब सबैजना गुम्बामा गएर भिक्षु भनेर होइन मास्टर डिग्री निस्किनु सकेन होइन, अनि त्यस्तै अब खेम्बो बन्नु सकेन, लोबेन बन्नु सकेन, त्यही मेमेहरूको लागि भनेर अनि उनीहरू जस्तो कि अहिले गुम्बामा जानु नसक्नेहरूको लागि भने चाहिँ हामीले के गर्छौँ भन्दाखेरि वाङ पनि यहीँ के हो त्यो गरिरहेको छ। गुम्बाको जस्तै के हुन्छ घ्यालिङ बजाउने अब हाम्रो कुरा आउँदैछ होइन, त्यसहरूको सबै प्रशिक्षण हामीले स्टार्ट पनि गरिसकेको छ र कुनै ठाउँमा त सुरु पनि गरेर राम्रो पनि भइरहेको छ।
यो झ्याङ्तेर परम्पराको मात्रै भनेर चाहिँ लोपेनहरू खेम्पोहरू कति गर्नुहुन्छ?
यो चाहिँ एकदम कम्ती छ। अहिले हाम्रो झ्याङ्तेर परम्पराकै अब मूल गुम्बा नै हाम्रो सिमला दोर्जे ढाक हो।
अच्छा।
दोर्जे ढाकमा चाहिँ अब फासको अब पहिलो बेचकै लोबेन मै हो है।
अच्छा।
अनि म अब लोबेन निस्केर मैले भयो 8 वर्ष भइसक्यो। अनि किन भन्दा हाम्रो गुम्बामा चाहिँ अहिले खेम्पो ठिदिन भन्छ नि, त्यो खेम्पोको एउटा उपाधि दिएको चाहिँ अहिले दिनुभएको छैन। सायद आउँदो वर्षतिर उहाँ अब गुम्बामा खेम्पोको उपाधिहरू पनि हुन्छ। अनि त्यही कारणले अब मूल गुम्बामै खेम्पो लोबेन कम्ती भइसकेपछि बाहिर पनि कम्ती हुन्छ। अनि अर्कै कुरा गऱ्यो भने चाहिँ फेरि हाम्रो भुटानतिर हेऱ्यो भने क्याप्चे नम्की निङबो रिम्पोछेको गुम्बा पनि झ्याङ्तेर गुम्बा हो। त्यहाँ चाहिँ अनि खेम्पो लोबेनहरू चाहिँ धेरै छ, तर भए पनि उहाँहरू चाहिँ यता नेपालको होइन कि त, नेपालमा आउन नभएको कारणले चाहिँ यस्तो हुँदो रहेछ। अब हामी यस्तो कुरा बुझ्दाखेरि सिमलामा पढे पनि भुटानमा पढे पनि हामी नेपालीहरू नै छ भने तिनीहरू चाहिँ किन नेपालमा फर्केर चाहिँ अनि के हो हाम्रो नेपाली जनता अथवा आफ्नै ठाउँमा चाहिँ पढाइ लेखाइ सुधार हुँदो रहेछ। जस्तो कि म एउटा कुरा गर्दैन, म पनि सानो बेलामा लामा जाँदाखेरि हाम्रो पुरा लामामा त्यति बेला फेसनै चलेको थियो कि लामा जानेको। अनि त्यति बेला हाम्रो गाउँको लामा मेमेहरूलाई बिचरा उहाँहरूलाई अघि भर्खर भने जस्तो कुन गुम्बा जाने नजाने उहाँहरूलाई थाहा छैन। तर मेरो चाहिँ एउटा किस्मतले म के हो बाबा बाजेले गरेको गुम्बाको त्यहाँ पुगेछ है, त्यो पुगेर म यता फर्केर हेरेर आउँदाखेरि धेरै के कमी कमजोर देखेँ कि त, त्यही कारण म सुधारमा लागेको हो। अब त्यही कारणले भनौँ न अहिले झ्याङ्तेरमा अब हाम्रो लोबेन खेम्बोहरू चाहिँ नेपालीहरू चाहिँ अलिक कम्ती छ, त्यही भन्न चाहन्छु।
जस्तो यो आउने क्रम त छ होइन, जस्तो उहाँहरू पढ्ने, जस्तो अब तपाईँ जस्तो झ्याङ्तेर परम्पराको लोपेन खेम्पोहरूले पनि अरू जस्तै गरी अहिले चलेका जति पनि बिहारहरू गुम्बाहरू छ त्यहीँ गएर पढ्नुहुन्छ कि उहाँहरूको लागि छुट्टै छ?
अहिले त हाम्रो चाहिँ यस्तो छ भनौँ न, खेम्बो लोबिनहरूको सबैको एउटै हो।
हजुर।
जसो कि भनौँ न बिहारहरूमा पढ्न जाँदाखेरि हामी झ्याङ्देरको लामाहरू चाहिँ मेन सकेसम्म चाहिँ सिमलामै पर्छ। हामी सिमला दोर्जीटाक भन्छ नि त्यसको, त्यहाँबाट निस्केर आइसकेपछि भविष्यमा पनि जानेछ भने के हामी त्यहीँ पठाउँछ कि त।
हजुर।
फेरि उहाँहरू पनि हजुर
अहिले नेपालमै चाहिँ त्यसरी पढ्नलाई भनेर गुम्बाहरू छ कि छैन?
छैन, त्यो चाहिँ छैन।
छैन। जति पनि झ्याङ्तेर परम्पराको लागि चाहिँ पढ्नु पऱ्यो भने सिमला नै पुग्नुपर्छ।
सिमला पुग्ने अथवा यस्तो बुझौँ न, सिमला पुग्ने र एउटा अर्को अप्सन एउटा चाहिँ हाम्रो फेरि सिक्किममा घुन्जङ रिम्पोछेको गुम्बा एउटा छ, त्यहाँ पनि झ्याङ्देर परम्पराकै क्लास हुन्छ र अनि त्यहाँ पनि खेम्बो लोभेन सबै निस्किने ठाउँ छ।
हजुर। हजुर।
त्यहाँ पनि अलिकति के भन्दाखेरि नेपालमा चाहिँ अब भर्खर अब हामी अलिकति भनौँ भने के रहेछ भने कर्मकाण्ड गर्ने लामा छ झ्याङ्देरको एकदम धेरै छ। त्यो चाहिँ अब गर्नु पनि गर्नु भने लाखौँमा होला त्यो लामाहरू हजुर।
हजुर हजुर।
अनि फेरि तर अब भर्खर भने जस्तो के त खेम्बो उपाधि पाएको हो, लोबिन उपाधि पाएको कमी हो। त्योमाथि अब लोसुम बसेकोहरू केही होला, तर लोसुम बसेकोहरू चाहिँ उहाँहरू धेरै जसो कर्मकाण्डमा जानुहुँदो रहेछ नि। कर्मकाण्डमा गइसकेपछि के हो, अघि भर्खर भनेको टिचिङ हुन्छ नि एउटा झ्याङ्देरको विषयमा यो यस्तो हो, यसरी जानुपर्छ भने अब उहाँ टिचिङहरू चाहिँ कमी रहेछ क्या त। जस्तो कि उदाहरणमा अब म नेपालमा अहिले 7 वर्ष भयो, म आउनेभन्दा अगाडि नेपालमा झ्याङ्देर थिएन भन्ने कुरो होइन नि, झ्याङ्देर थियो, तर के थियो भन्दाखेरि क्लास दिएर यसरी जानुपर्छ, यसरी हिँड्नुपर्छ भने त्यो विषय चाहिँ सिकाउने कम्ती रहेछ क्या त।
थियो। हजुर।
अनि मैले चाहिँ
जस्तो अब यहाँ त पहिलो लोपेन भएर होइन झ्याङ्तेर परम्पराको जसरी अब सङ्गठित गर्दै जानुभयो अथवा यो परम्परा यस्तो छ यो पनि हो अथवा नथाहा पाइकन कसैले चाहिँ थाहा छैन नाम तर त्यो परम्परा अनुसार चलिरहेको थियो नि, त्यो कुराहरू चाहिँ भन्दै जाँदाखेरि यहाँलाई कतिको च्यालेन्जिङ भयो त्यो टाइममा?
हजुर मलाई च्यालेन्ज त धेरै नै अब यो कुरोमा त हुन्छ नि।
हजुर।
जस्तो कि अब भर्खर मैले झ्याङ्देर भन्दाखेरि झ्याङ्देर नभएकोहरू अर्कोहरूलाई नि अलिकति के भन्छ इफेक्ट हुन्छ रहेछ।
हजुर।
जस्तो कि भनौँ न अब हामी भर्खर कुरा गर्दै निङमा परम्पराको एउटा मूल साधना एउटा पर्छ झ्याङ्देर है, एउटा मूल साधनाभित्रको। अब निङमामा भर्खर भने जस्तो 6वटा गुम्बाको लामाहरू के हुन्छ भन्दाखेरि खेम्बो लोबेन जुनसुकै भए पनि ल है योले चाहिँ निङमा के अरे झ्याङ्देर मात्र भन्दो रहेछ, हामी त के नभएको जस्तो त्यस्तो च्यालेन्ज। अनि एउटा म हामीभन्दा अगाडिको भनौँ न लामाहरू लोसुम बसेको जस्तो कि भर्खर भने जस्तो चाहिँ कर्मकाण्ड गरेर हिँडेको मान्छेहरू चाहिँ ओहो योले गरेर मेरो अब कर्मकाण्ड गर्ने कामहरू पनि कम्ती होला कि भन्ने एउटा आउँदो रहेछ। हुने चाहिँ अब के भनौँ, अब बोधिसत्व र बुद्ध हो भने यस्तो विचार नआउँथे, हामी मान्छे नै मानव नै मानव भएको कारणले त्यसरी आउँदछ। च्यालेन्जको कुरै गर्नु पर्दाखेरि अहिलेको बाहिरको कुरा होइन कि भित्रबाट आउँदो रहेछ। जस्तो कि भनौँ न आफन्तभित्रै भनौँ न होइन, हामी राम्रोसँग जानुपर्छ भने त्यो त धेरै यस्तो कष्टहरू त आउँदो रहेछ,
भयो। तर अहिले चाहिँ अब जस तपाईँले सुरुवातमा 7 वर्ष 8 वर्ष अगाडि जति चाहिँ अब च्यालेन्जिङ थियो त्यो कुराहरू त अब अहिले धेरै सुधार भएको होला होइन?
धेरै धेरै नि त्यो त।
किनभने मैले देखिरहेको छु तपाईँहरूको फेसबुक पेजमा होइन कति धेरै कार्यक्रमहरू गर्नुहुन्छ नि झ्याङ्तेरलाई नै चाहिँ अब लक्षित गरेर कार्यक्रमहरू भइरहन्छ।
हजुर हजुर हजुर।
जस्तो अब भर्खरै पनि तपाईँले एउटा झ्याङ्तेर ढुकुर नामसुङ भन्ने जुन एउटा गर्दै हुनुहुन्छ नि, यो चाहिँ कस्तो किसिमको हो?
अब यो चाहिँ ल अब अहिले मैले यो गर्ने ढुकुर नम्सुम भनेको चाहिँ हाम्रो नेपालमा झ्याङ्देरको लामा जति नै होस् है, अब त्यो ढुकुर नम्सुमको साधना नगर्ने चाहिँ को पनि हुँदैन।
हजुर।
ढुकुर नम्सुम भन्दाखेरि चाहिँ हामीले अब बाहिरी साधना चाहिँ गुरु रिम्पोछेको साधना हो मेन चाहिँ।
हजुर।
अनि गुरु रिम्पोछे चाहिँ बाहिरी साधनामा चाहिँ हामीले के भन्छ भने चेरेसी भन्छ नि, आर्यलोकेश्वर। अब नेपालमा के छ भन्दा झ्याङ्देर लामाहरूले मान्छे विधि पनि चेरेसीको साधना र त्यहाँको भनौँ न विधिबाट चाहिँ मान्छेको जलाउने अनि त्यो घेवा गर्नेहरू सबै धेरै जसो चाहिँ चेरेसीबाट गर्छ झ्याङ्देरको लामाहरू। अनि साथै अनि एउटा चाहिँ नाङडुप लामा रिन्जिन धुन्डु भन्छ, गुरु रिम्पोछे भित्री रूपी गुरु रिम्पोछे कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसको विषयमा नि अब हामीले चाहिँ अहिले चाहिँ मैले चाहिँ यहाँ बनाउन संस्थामा चाहिँ छेबचु भन्ने तपाईँहरूलाई थाहा भएको कुरा हो। गुरु रिम्पोछेको त्यो डे भन्छ नि, गुरु रिम्पोछेको दिनमा चाहिँ हामी छेजु त्यो रिन्जिन धुन्डु लगाएर गर्छौँ।
हजुर।
अनि कहिलेकाहीँ नेपालमा हाम्रो झ्याङ्देर लामाहरूले चाहिँ के गर्दछ भने छेजु भन्ने आउँछ गाउँतिर, छेजु भनेर नारा धुङडुक त्यो दुईवटामा चाहिँ अनि रिन्जी दुन्डु लगाउँदो रहेछ। अनि त्यहाँ सँगैसँगै अनि थुडुप भन्यो भने थुडुप भने चाहिँ यसो गणचक्र पूजाहरू गर्दाखेरि अनि जस्तो कि डाकिनी डेहरू छ नि हो तिनीहरूमा चाहिँ अनि आवश्यक त पर्छ, त्यही कारण त्यो पूजा गर्छ।
हजुर।
र अनि यो पूजा चाहिँ अब झ्याङ्देरको चाहिँ मेन अब सबै कुरा बुझ्यो भने हात खुट्टा सबै भए पनि मान्छेको के चाहिन्छ भन्दाखेरि यो के भन्छ आत्मा भन्छ कि के भन्छ यसलाई चित्त।
चित्त। हजुर।
झ्याङ्देरको ढुकुर नम्सुम भने चाहिँ चित्त जस्तो, झ्याङ्देरको मेन चित्त जस्तो यो तिनवटा चाहिँ भन्छ। तर पनि झ्याङ्देरमा चाहिँ फेरि यस्तो साधनाको कुरा गऱ्यो भने अहिले ठेली एउटा निकालेको छ हामीले है, 63 ठेली एउटा छ। अनि टोटल गर्दाखेरि चाहिँ 100 चन्चुन छ है। त्यो 100 चन्चुनभित्रको अब मुटु जस्तो चाहिँ यो तिनवटा हो भनेर त्यस्तो छ।
भनेको यो ढुकुर नामसुङभित्रको चाहिँ थुजी थेम्पो, नाकरुप लामा लामा रिग्जिङ ढुन्ड्रुप अनि साङरूप ठाक्पो चाल, यो तिनवटा चाहिँ यो भित्रको मेन भनौँ।
नाङड्रुप लामा रिन्जे दोङड्रुप टापो चालो हजुर मेन पार्ट हो।
जस्तो यसलाई अझ बुझ्ने गरी भन्दाखेरि थुजी छेम्पो भनेको चाहिँ कस्तो खालको साधना?
आर्य लोकेश्वरको होइन, हाम्रो चेरेसी भन्छ नि, चेरेसीको मणि जप गर्छ नि, ओम मणि पेमे हुङ्रे भनेर त्यो जप गर्नेको।
हजुर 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 हजुर
अब तपाईँले अब के गरे यो विषयमा बुझेन भने तपाईँ हामीले के बुझौँ भन्दाखेरि हाम्रो लोमाथाङमा एउटा लो घेगर भन्ने गुम्बा छ अरे नि, त्यो गुम्बाभित्र तपाईँ धेरै पुरानो गुम्बा हो भन्दो रहेछ।
हजुर हजुर
अब म चाहिँ पुगेको छैन, मेरो इच्छुक पनि छ क्या त, किन भन्दाखेरि हाम्रो झ्याङ्देरसँग एउटा सम्बन्ध छ कि त्यहाँको गुम्बाको चाहिँ के छ भन्दा ङारी पेन्सिन भन्ने एउटा चाहिँ त्यहाँ जन्मिनु भएको थियो। अनि हाम्रो रिग्जिङ गोदेम भन्छ अब झ्याङ्देरको संस्थापकको दोस्रो अवधि भन्यो कि के भन्ने उहाँको दोस्रो जन्म छ नि, दोस्रो जन्म चाहिँ त्यहीँ लोमाथाङमा भएको है। त्यो गुम्बातिर के छ भन्दा तपाईँले सायद पुरानो गुम्बातिर जाँदाखेरि एक साइडमा चेरेसी बनाएको हुन्छ, बिचमा गुरु रिम्पोछे हुन्छ, यता चाहिँ गुरु ठाकुरले के अरे मूर्ति बनाएको हुन्छ कि पहिलो पहिलोको हाम्रो गुम्बाहरूमा। त्यो मतलब चाहिँ अहिले भर्खर भनेको एउटा चाहिँ चेरेसी बनाउनु चाहिँ के हो, हामी थुजी छेम्बो लाउँछौँ भन्ने कुरा जस्तै हो।
हजुर। अर्को नाकरुप लामा रिग्जिङ।
बिचमा गुरु रिम्पोछे राखेको चाहिँ हामी चाहिँ के हो रिन्जिन धुन्डुप पनि साधना गर्छौँ भने।
हजुर हजुर
त्यसरी महागुरु दोर्जे ढाक्पोचल चाहिँ अलिकति के हो त्यो क्रोधी रूपमा हुन्छ कि त, त्यो राख्यो चाहिँ सङडुप थुटुप पनि लाउँछ भन्ने कुरो हो कि त्यो चाहिँ।
हजुर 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 हजुर। सो यो अब यो जुन यो गर्दाखेरि चाहिँ, जुन यो साधना गर्दाखेरि चाहिँ अब हामीले बाजागाजाहरू, किनभने हामी कहाँ त बाजागाजा अथवा त्यहाँ राख्ने तोर्माहरू हरेक कुराको त्यो तयारी गर्नुपर्छ नि, यसमा पनि के विधिहरू अथवा कस्तो गर्ने के गर्ने भन्ने हुन्छ कि हुँदैन?
हिँडेर म हुन्छ हजुर। अब यसै बुझौँ न, थुजी छेम्बोको एउटा कुरो गर्दाखेरि हामी थुजी छेम्बोको तोर्मा बनाउँछ। तोर्मा भन्ने तपाईँलाई पनि थाहा छ होला है। त्यो बनाउँदाखेरि चाहिँ सेतो नै सेतो चलाउँछ अब हामीले है।
हजुर हजुर।
अब त्यसभित्र फेरि कार्गिन भन्ने एउटा हुन्छ, त्यो कार्गिन चाहिँ अलग कुरो हो। कार्गिनमा चाहिँ अब कलर लगाएर त्यसरी गर्छ। अनि त्यसै गरी अब थुजी छेम्बोमा आखिर मान्छे बित्दाखेरिको ने भन्छ कि हामीले नेको विषयकोहरू पनि आउँछ। अनि त्यहाँदेखि फेरि मान्छेको लास जलाउने विषय पनि आउँछ, त्यसको पनि तोर्मा अलगै हुन्छ, छेपा मिलाउने तरिका अलगै हुन्छ, विधिहरू। अनि त्यहीभित्र थुजी छेम्बोकै कुरा गर्नु पऱ्यो भने अहिले भर्खर भर्खर हामीले कुरा गरिरहेको थियो हाम्रो नेपालमा बिक्री के छ त भन्दाखेरि थुजी छेम्बो भनेको चाहिँ एकदम सफा चाहिने, त्यसलाई के भन्छ भने चुरोट खैनी रक्सी यसो खानु नहुने, मासु खानु नहुने, त्यो पूजा गर्दाखेरि अथवा त्यसको अभ्यास गर्दाखेरि के त अब हाम्रोमा चाहिँ धेरै जसो बिग्रेर यस्तोहरू भइरहेको छ कि अहिले हामीले पनि अब झ्याङ्देरले म भनौँ न, मैले अब झ्याङ्देरको लागि काम गर्ने त्यस्तो विधिहरू चाहिँ सुधार होस्, त्यो एउटा छ नि हामी बुद्धिस्टलाई पनि मान्छेलाई नराम्रो पर्ने कारण हो नि, त्यसोहरू सुधार होस् भनेर। अनि एउटा अब थुडुपमा हुन्छ, अब हामी थुडुप होइन नाङडुपको कुरा गरौँ न, नाङडुप पनि रिन्जिन धोन्डुपको तोर्मा हुन्छ कि, तोर्मा पनि अब त्यसको पनि हिदाम भन्ने एउटा हुन्छ, अनि शिवा टक्पो अनि काङ्सोको तोर्मा भन्छ।
हजुर।
त्यसोहरू गर्दाखेरि तिनीहरू पनि अब बनाउनु र अनि मिलाउनु, छेपा मिलाउने छ नि त्यो तरिकाहरू पनि अहिले म क्लास पनि दिन्छ र कसरी बनाउने कसरी मिलाउने भन्ने त्यो पनि सिकाउँछु कि मैले, त्योहरू पनि हो। अनि थुडुपमा पनि त्यस्तै भर्खर भनेको जस्तो यो हुन्छ नि।
हजुर।
अब एकचोटि तपाईँको यहीँ मैले एकचोटि त्यो भनेको थियो तोर्माको त्यो भन्दाखेरि टुप्सी भन्छ कि त्यो कसरी काट्ने, कलर कसरी, कलर सेतो कहाँ जान्छ रातो कहाँ जान्छ भन्ने त्यो विषयहरू धेरै हुन्छ। अनि अहिले हाम्रो क्लासको प्रमुखता पनि के हो भन्दाखेरि पढ्नु मात्र नभइकन सँगै पढ्न साथसाथ त्यो बाजा बजाउँछ नि हामीले, अब सिङ्गिल बजाउने तरिका, फुपजेल बजाउने तरिका, अनि ङागो, अनि त्यसै गरी अहिले तोर्मा कसरी बनाउने, अनि यसो गरी कसरी सजाउने भन्यो भने है, सजाउने कसरी सजाउने भन्ने ती विषयहरू अब थुजी छेम्बोको मात्र नभइकन झ्याङ्तेरको त अब जुन चाहिँ विषयमा उहाँहरूले शिक्षु के भन्छ सिक्ने इच्छुक गरी आउनुहुन्छ त्यही अनुसारले चाहिँ हामी अहिले क्लास पनि दिइरहेको छौँ। अहिलेको चाहिँ अब
जस्तो यो अब कहिलेदेखि हुँदैछ तपाईँको यो क्लास चाहिँ?
मैले चाहिँ आजदेखि सुरु गरिसकेँ।
सुरु गर्नुभयो आजदेखि कति कति समयको हुन्छ यो?
हजुर, अब यो हुने चाहिँ लगभग अब मैले 3 महिना भनेको छ, अब सायद 4 महिना 5 महिना पनि हुनसक्छ।
3 महिनाको सम्म हुन्छ।
त्यसमा
अनि यसमा चाहिँ को को हुनुहुन्छ सहभागी?
सहभागी चाहिँ अहिले चाहिँ अब जिल्ला जिल्लाको रहेछ अब भनौँ न, र सबैबाट बनाएछ
हजुर, उहाँहरू चाहिँ जस्तो यसकै लागि भनेर काठमाडौँ आउनु भएको छ कि काठमाडौँमै बसिरहेकोहरू आउँदै हुनुहुन्छ?
होइन। यो चाहिँ यो सिक्नुको लागि चाहिँ गाउँबाट पनि आउनु हुँदो रहेछ।
ए, बाहिरबाट आउँदै हुनुहुन्छ?
गाउँ गाउँबाट बाहिरबाट।
ए
उदाहरणको कुरा राख्दाखेरि अब हाम्रो मसँग चाहिँ अहिले लिङ्क भएको चाहिँ 20वटा जिल्लाहरू चाहिँ छ होला अहिले है।
ए
अनि कुनै कुनै चाहिँ दुर्गम साइटहरू चाहिँ अलिकति आउनलाई पनि
भनेको यो क्लासको लागि भनेर उहाँहरू अब 4 महिना काठमाडौँ बसेर तपाईँसँग यो क्लास गर्ने साधना गरेर अनि फेरि आफ्नो गाउँ फर्किनुहुन्छ।
हजुर हजुर त्यस्तै
यो चाहिँ त्यही हजुरको गुम्बामै गर्नुहुन्छ, अफिसमै, जहाँतिर संस्थानमा त्यहाँ गर्नुहुन्छ?
हाम्रो त्यो झ्याङ्तेर के भन्छ संस्थामा त्यहीँ गरिरहेको छु। अनि अब भनौँ न अब अझ पनि हाम्रो एनबिटिभी हेरेर कोहीलाई इच्छुक भयो भने कुनैलाई थाहा हुँदो रहेछ नि हाम्रो झ्याङ्तेरको क्लास यहाँ चलिरहेको छ हो, त्यसोहरू त थाहा छैन भने एनबिटिभीबाट पनि धेरै सहयोग हुँदो रहेछ तपाईँहरूबाट।
हजुर हजुर।
अनि अझ पनि भनौँ न हाम्रो यहाँ हेर्ने अब के भन्छ अब उहाँहरूले पनि अब यस्तो झ्याङ्तेर भनेको चाहिँ यस्तो यस्तो रहेछ भनेर केही कुरामा चासो लिएर होइन बुझ्यो भने अलि
कतिले अब थाहा नपाएको हुन्छ होइन, जस्तो अब आफ्नो परम्परा त्यसलाई गरिरहेछ आफ्नो दैनिक जीवनमा होइन, त्यो काम कर्म जन्म मृत्युको चाहिँ कर्मकाण्डहरू चाहिँ गर्दाखेरि गरिरहेछ, तर त्यो के हो भनेर थाहा नपाएको मान्छेहरूले चाहिँ बुझ्नु पऱ्यो भने अहिले चाहिँ अब आधिकारिक रूपमा तपाईँहरू नै होइन त यसको लागि होइन।
हजुर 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 हजुर
अनि जस्तो यो कतिको उहाँहरू खोज्ने यस्तो रहेछ हाम्रो त, ओहो हामीलाई थाहै थिएन भनेर तपाईँहरूसँग भेट्न आउने कन्ट्याक्ट गर्नेहरू कतिको हुनुहुन्छ?
यो त धेरै छ। अब मैले यसरी गन्तीमा त म भन्न सक्दैन है, धेरै आउँदो रहेछ।
हजुर हजुर
तर भए पनि के रहेछ भन्दाखेरि मैले एउटा कुरा चाहिँ यस्तो बुझ्यो कि सिक्ने इच्छुक छ तर के रहेछ समयको अभाव हुँदो रहेछ उहाँहरूलाई।
हजुर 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 हजुर
अनि फेरि यो सिक्ने पनि अहिले मैले भने 4-5 महिना भन्नुभयो है।
हजुर।
अब 4-5 महिनामा भनौँ न मैले अब यस्तो यस्तो गर भनेर 2-3 दिनमा मैले सिकाउन सक्ने कुरा भए मैले त्यतिमै सिकाइदिन्थ्यो कि। अनि यो विषय चाहिँ अलिकति लामो र गहिरो भएको कारणले चाहिँ अलिकति एउटै विषयमा भनौँ न थुजी सिम्बो एउटालाई 1 महिना, थुटुपलाई 1 महिना, रिक्जिनलाई 1 महिना, एक एक महिना गरेर चाहिँ म हो त्यसो गर्दै सिकाउँदैछु म।
यसलाई भनेको ब्रेक गर्दै गराउँदै हुनुहुन्छ? ए, अहिले त अब डिजिटल अब छ नि त, जस्तो अनलाइनबाटै जो जो जहाँ बस्नुहुन्छ त्यहाँबाट पनि गराउन सकिन्छ नि त होइन।
हजुर,
यो कुराहरू चाहिँ कतिको तपाईँले अप्लाई गर्नुभएको छ?
अब मैले अहिलेको अब डिजिटल जमानामा एउटा राम्रो एउटा कुरा चाहिँ के लाग्छ भन्दाखेरि यस्तो क्लास छ त्यस छ भनेर सबैजना आएर भनौँ न विदेशवासीहरू पनि सिक्दो रहेछ, त्यो राम्रो देख्यो।
हजुर
तर एउटा कुरामा चाहिँ के किन भन्दाखेरि मैले अनलाइन क्लास चाहिँ मलाई गर्नु मन लागेन कि। कारण किन भन्दाखेरि चाहिँ हाम्रो यो के भन्छ वज्रयानमा एउटा कुरा छ कि त ल के भन्छ गुरु र चेलाको सम्बन्ध छ नि नजिक भएर त्यो चेला कस्तो रहेछ गुरु कस्तो रहेछ चिन्नुपर्छ कि त आम्ने सामने।
हजुर हजुर। जस्तो आम्ने सामने हुनु पऱ्यो होइन?
हजुर, अनि त्यो नभएको कारणले अब यस्तो एउटा यस्तो हुन्छ, अब आकाशको तारा र भनौँ न जुनको एउटा उदाहरण राख्यो भने आकाशमा भित्र पनि यस्तो हेर्दाखेरि हामीले पूर्णिमाको जुन राम्रै देख्छ, खुल्लामा यसो हेऱ्यो भने त्यो राम्रो पानीभित्र छ नि त्यो कुवा भन्छ के भन्छ त्यहाँ यसो हेर्दाखेरि पनि चन्द्रमा सेमै देख्छ आकाशमा छ है।
हजुर हजुर। हजुर हजुर हजुर।
तर आकाशको चन्द्रमा र तलको के भन्छ पानीको चन्द्रमा त कुन चाहिँ ओरिजिनल हो भन्दाखेरि त अनि त्यो फरक छुटाउनु पऱ्यो नि होइन।
उस्तै छ होइन हेर्दाखेरि त।
अब हामी डिजिटलमा त सायद धेरै जस्तो मलाई यही लाग्छ के अरे त्यो यिनीहरूको पानी छ नि, पानीभित्र चाहिँ आकाशको चन्द्रमा त्यहाँ आएको जस्तो लाग्छ।
हजुर
आकाशको चन्द्रमा त्यहाँ झरेको त हुँदैन है।
हजुर।
त्यो कारणले चाहिँ अलिकति के अरे यो वज्रयानको क्लासहरू सिकाउनुलाई चाहिँ अलिकति त्यस्तो हुन्छ कि जस्तो लाग्दछ। अब मेरो एउटा सोच मात्र हो, अब ठुल्ठुलो गुरुहरूको त फेरि विचार पनि ठुलो हुन्छ है। अब मेरो सानो मान्छेको कुरा त्यस्तो जस्तो लाग्दो रहेछ।
अब यो क्लास सकेपछि चाहिँ हजुरले अरू अरू के के प्लानिङहरू गर्नुभएको छ, के के तयारीहरू गर्दै हुनुहुन्छ?
अब मेरो प्लानिङ भनेको एउटा मैले यस्तो गर्छु, अल नेपालको झ्याङ्तेरको लामाहरू सम्पूर्णको लागि भनेर बौद्धमा वर्षैपछि एकचोटि मैले के अरे मणिडोबा त्यो आर्यलोकेश्वरी पनि छिटो तुलसीमा ढोका त्यसको 3 दिन टाइम पायो भने 3 दिन, एक दिन भयो भने एक दिनको त्यो पूजा पनि गरिरहेका छौँ, गर्दैछ।
हजुर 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 हजुर। ए पहिला पनि गर्दै हुनुहुन्छ नि होइन?
अझ अब यो वर्ष 14 आउँदैछ।
हजुर हजुर हजुर। ए ए ए
अब अझ अहिले पनि म कोसिसमा लागिरहेको छु त्यसको पनि त्यो गर्छु भनेर। अनि एउटा चाहिँ फुर्बा ढुबा भनेर हामीले ढुप्छे गरिरहेको छ, त्यो पनि चिसो महिनातिर हो, चिसो महिनातिर। अनि त्यो पनि 3 दिन गरिरहेका छौँ। अनि भनौँ न भविष्यमा चाहिँ अब लामाहरूलाई यहाँ नेपालमा अचम्म म हेर्दैछु कि वाङहरूको केही कमी कमजोर रहेछ। अनि उहाँहरूको कमी कमजोर अनुसारले चाहिँ अब मैले अब एउटा कुरामा चाहिँ यस्तो बुझ्नुपर्छ फेरि वाङ गर्दाखेरि पनि ठुलो गुरु लियो भने खर्च पनि ठुलो हुन्छ। अब हामीहरू एक दुईजनाले गरौँ भने पनि नसक्ने हुन्छ कि त। अनि त्यसैले हामी एउटा टिम मिलाएर अनि उहाँहरूको लागि भनेर चाहिँ भविष्यमा नै अब न्यिङतिक यासी भन्ने पनि छ, झ्याङदेरमा एउटा अर्को पनि एउटा छ, ङाजुर ङिङमामा कामा भन्ने एउटा छ कि कामामा चाहिँ एउटा लोछिन धर्मश्रीले बनाउनु भएको कामाको वाङ एउटा र अनि फेरि झ्याङ्देर परम्परामा चाहिँ धोरा रिग्जिन छेम्बो पेमा ठिले भनेर उहाँले बनाएको एउटा कामा धोवाङ भन्ने एउटा छ। अहिले त्यो कामा धोवाङको वाङ चाहिँ अहिले भुटानमा क्याप्जे नम्खी निङबो रिम्पोछेले उहाँले दिनु हुँदैछ अहिले। अनि भविष्यमा अब नेपालको लामा सम्पूर्णको लागि भनेर अब यो झ्याङदेरलाई मात्र नभइकन सबैको लागि भनेर चाहिँ अब मैले त्यही हो।
सबै परम्पराको।
अब भनौँ न मेरो मुखले भने चाहिँ र धेरै जसो शब्द मेरो झ्याङदेर झ्याङदेर आए पनि म धेरै जसो त अल हाम्रो के भन्छ बुद्धिस्ट धर्मावलम्बीहरू र हाम्रो बुद्धिस्ट धर्मको सम्पूर्णलाई फाइदाको लागि नै काम गरिरहेको हो खासै।
हुन्छ, हजुरको समयको लागि धेरै धन्यवाद।
अनि म अझ एउटा कुरा चाहिँ के भने तपाईँहरूको यो एनबिटिभीको अब संस्थापक भनौँ तपाईँहरूको होइन छोग्याल रिम्पोछे र अनि तपाईँहरूको सम्पूर्ण टिमलाई चाहिँ अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अब तपाईँहरूले यस्तो भनौँ न इन्टरभ्यू लिँदै अब हाम्रो झ्याङदेरको गाउँठाउँ भनौँ न ठाउँ ठाउँमा अहिले डिजिटलको जमानामा यस्तो युट्युब हेर्दै अनि फेसबुक हेर्दै तपाईँहरूले बुद्ध धर्मको विषयहरू पनि राम्रोसँग चासो र सिक्नु पनि हुँदो रहेछ। अब त्यो साथै साथै हाम्रो झ्याङदेरको लागि पनि धेरै सहयोग पनि भयो तपाईँहरूको कारणले। अनि मैले सम्पूर्ण टिमको लागि चाहिँ अनि मेरो तर्फ र मेरै अब हाम्रो संस्थाको तर्फबाट चाहिँ तपाईँहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले निङमा परम्पराका को पनि झ्याङ्तेर परम्पराका गुरुसँग कुराकानी गऱ्यौँ। उहाँ हुनुहुन्थ्यो झ्याङ्तेर ठ्रिसिङ। खास गरी उहाँले अब सुरु गर्नुभएको एउटा 4 महिनाको क्लासको बारेमा पनि कुराकानी गऱ्यौँ र झ्याङ्तेर परम्परा भनेको चाहिँ कस्तो हो, नेपालमा यसको प्रभाव कस्तो छ अथवा हाम्रो दैनिक जीवनमा हिमाली बौद्ध परम्परामा चाहिँ कसरी यसको पालना भइरहेको छ, यो विषयमा पनि उहाँसँग आज कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।